कञ्चन गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ आएका छौँ भने यो चाहिँ गाउँपालिकाको जाने बाटो जुन हामी आजभन्दा 10 दिन पहिला जुन एउटा रिपोर्ट तयार गरेका थियौँ, जसको चाहिँ पिच नै उक्केको थियो, त्यो अवस्थामा रहेको जुन पिचको विषयमा जुन रिपोर्टिङ भयो र त्यसमा वडाध्यक्षज्यूले कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्षज्यूले प्रतिबद्धता जनाउनु भएको थियो कि पैसा दिँदै दिन कुनै पनि हालतमा हुन्न र दोहोरो रूपमा काम गर्नै पर्छ र मैले गराएर छोड्छु भन्नुभएको थियो। साँच्चै आज त्यो वडाध्यक्षले आफ्नो काम पुरा गर्नुभएको छ। हामीले भन्नुपर्छ हर ठाउँमा यस्ता कामहरू हुन सक्छन्, त्रुटि हुनसक्छ, प्राविधिक गडबडी हुनसक्छ, तर त्यो प्राविधिक गडबडीलाई साहसका साथमा अगाडि बढाउनका लागि एउटा वडाध्यक्ष लाग्यो भने आज यो राम्रो बाटो चाहिँ निर्माण हुँदो रहेछ भन्ने कुरा कञ्चन 1 गाउँपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष हरिनारायण चौधरीबाट यो देख्न सकिन्छ। कञ्चन गाउँपालिका वार्ड नम्बर 1 को वडाध्यक्षको रूपमा चाहिँ हामीले चाहिँ आज यो ठाउँमा आउँदै गर्दा होइन, जस्तो विगतका जस्तो योलाई मर्मत गर्ने क्रममा जुन यो बाटोमा मर्मत गर्ने क्रममा धेरै त्रुटिहरू भेटियो होइन, त्यसमा चाहिँ देख्दै गर्दाखेरि तपाईँले पनि त्यसमा प्रष्ट रूपमा भन्नुभएको छ कि यो काम भएको राम्रो भएन होइन, यसलाई चाहिँ पुनः रूपमा बनाउन पर्छ भनेर मैले ठेकदारलाई भनेको छु भन्नुभएको छ नि। तर आज आउँदै गर्दाखेरि यो आजको बाटो चाहिँ राम्रो भएको छ।
के हो भने हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न जान्नुपर्छ, सिक्नुपर्छ होइन। हामी भनेको जनप्रतिनिधि हो। एउटा कुरा के भने सबैको चित्त बुझाउन सकिँदैन। काम गर्दै जाँदा कुनै ठाउँमा सबै राम्रो हुन्छ भन्नु छैन, त्रुटि हुन्छ। अब ठेकदारले पनि मलाई लाग्छ त्यो जानी जानी त्रुटि गरेको पक्कै पनि होइन। अब उपभोक्ता समितिहरूलाई सबैलाई सबै कुरा थाहा हुँदैन। मिस्टेक भयो, कहाँ के भयो भन्ने कुरा मलाई पनि त्यो थाहा भएन। तर त्यो मिस्टेक भयो भन्दैमा हामीले त्यत्तिकै छोड्न मिल्दैन। भन्छ के हुन्छ भन्दा त्यसलाई राम्रोसँग मापदण्ड अनुसार मापदण्ड बमोजिम काम गरेको हुनुपर्छ। हाम्रो मनमा के हो भने हामीले जुन चुनावमा बोलेका छौँ, जुन जनतासँग हामी बाचा गरेका छौँ, त्यो बाचा अनुसार सबै काम राम्रो गर्न चाहन्छौँ। गर्दा गर्दै प्राविधिक कुनै ठाउँमा कुनै केही पर्सेन्ट मिस्टेक हुन जान्छ, त्यसलाई सच्याएर सबै जानुपर्छ। सबैको कर्तव्य हो, सबैले यसमा निगरानी गर्नुपर्छ। दिगो विकासको लागि सबै लाग्नुपर्छ, हामी मात्रै लागेर हुँदैन, सबैको साथ चाहिन्छ। र यहाँ चाहिँ सबैले निगरानी गर्नुभयो, सबैले म धन्यवाद पनि दिन चाहन्छु। किनभने यो बाटो सबैको हो, सार्वजनिक बाटो हो, मेन बाटो हो, गाउँपालिकामा जाने बाटो हो। त्यस कारणले मैले पटक पटक उपभोक्ता समितिलाई पनि राम्रो गराउनु होला भनेर भनेको थिएँ र यसमा काम गर्ने ठेकदार पनि मैले भनेको थिएँ उहाँलाई, यो बाटो एकदम मेन बाटो हो, हुन त टालटुल हो, तर टालटुल पनि राम्रो तरिकाले गरिदिनु होला भनेको थिएँ। यो बाटो चाहिँ पहिला हेर्दाखेरि तपाईँको एकदमै जीर्ण अवस्थामा थियो, अहिले सबै राम्रो भएको छ त भन्न सकिँदैन, किनभने मर्मत भनेको पूर्ण रूप कहिले पनि हुँदैन। त्यस कारणले यो बाटो पुनः चाहिँ यो नबनाएसम्म हामीले भुक्तानी गर्दैनौँ भनेको थियौँ। त्यतिखेर हामी चाहिँ अनुगमन पनि गर्ने मौका पाएको थिएन। म पनि शारीरिक अशक्तताले गर्दाखेरि केही समय चाहिँ बिदामा बसेको थिएँ र त्यस कारणले यो बाटो अब बनेको छ, आफ्नो हिसाबले राम्रो बनेको छ, बलियो बनेको छ। धेरैजनाले चाहिँ यसलाई चाहिँ राम्रो बन्यो, बल्ल भयो है भन्ने किसिमको कुरो आएको छ।
जस्तो नै होइन, यो त के भन्दा हामीले यो रिपोर्टिङ गर्दाखेरि हात भाँचिएको थियो, ठुलो चाहिँ प्लास्टर लाग्नु भएको थियो, छुट्टीमा हुनुहुन्थ्यो, रेस्टमा पनि हुनुहुन्थ्यो, त्यो समयमा अनुगमन हुन सकेन होइन, त्यसमा त्रुटि भएको। तर चाहिँ यो रिपोर्टपछि जब उहाँले प्रतिबद्धता जनाउनु भयो, म बसेरै बनाउँछु भन्नुभएको छ, आज खटेर चाहिँ आज बिहानदेखि बेलुकासम्म खट्नु भएको छ है।
खटेको छु, म गरिरहेको छु। हिजो पनि म आएँ, खाना खान जाँदा यहाँ काम गर्ने मान्छे खाना खान जाँदा पनि म एक्लै के गर्दैछन्, कहीँ फेरि मिस्टेक त भएको छैन भनेर पनि एक्लै पनि आएको छु। माया छ, सबैलाई माया छ। मान्छे हेर्दाखेरि खुट्टा रोडमा यसरी खुट्टा बजारेर हेर्छन्, बजार्दाखेरि यो त बल्ल ठिक भयो, टाँसिएको छ भन्ने कुरा बल्ल चाहिँ महसुस गर्दैछन्। दुई चारजनाको भनाइ आएको छ। अब यसमा चाहिँ राम्रो बनेको छ मेरो तर्फबाट। अब हेरौँ।
हो, कञ्चन गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ हामी यो कञ्चन गाउँपालिका जाने बाटोमा छौँ र यो बाटोको कुरा गर्दै गर्दाखेरि आजको भन्दा 10 दिन पहिलाको जुन एउटा रिपोर्ट आयो त्यसपछि आफै लागेर खटेर ठेकदारसित बोलाएर ठेकदारलाई समेत यहाँ राखेर जुन सक्रियता अप्नाउनु भएको छ, साँच्चै यस्तै गरेर वडाध्यक्ष, प्रत्येक वडाध्यक्षले आफ्नो ठाउँमा विकास निर्माणको ठाउँमा समय दिने हो भने साँच्चै राम्रो त हुँदो रहेछ। आज कस्तो लागेको छ भन्नुहोस् त? हान्नुहोस् त, लात्ती हान्नुहोस् त फेरि एकचोटि।
एकदम राम्रो लागेको छ,
राम्रो छैन?
एकदम राम्रो छ, एकदम खुसी छु, खुसी छु।
खुसी हुनुभएको छ नि? हेर्नुहोस् त, अस्तिको अनुहार आजको अनुहारमा त फरक त छ त।
छ त, हामीलाई पनि पिर लाग्छ। कुनै पनि चिज आफूले सोचेका कुराहरू बिग्रियो भने कसैलाई राम्रो लाग्दैन।
नमस्कार सर, नमस्कार।
मैले हिजो ठेकदारको पनि यो काम गर्ने जसले जिम्मेवारी लिएर म यो बनाइदिन्छु भनेर यो ठेकदार थियो, उहाँको अनुहारमा पनि मैले दुःख महसुस देखेँ, किनभने मान्छेले फेरि बनाउँछु भनेर कहिले पनि कुनै पनि चाहिँ त्यस्तो सोचेको हुँदैन। मलाई लाग्छ उहाँले पनि राम्रो गराउँछु भन्दा भन्दै पनि अब के मिस्टेक भयो त्यहाँ, सायद लिकेज भयो, सायद डिजल लिकेज भयो भन्ने कुरा आएको छ धेरैजनाबाट। त्यो मिक्सर मेसिन हुन्छ नि, त्यहाँको चाहिँ डिजल लिकेज हुँदाखेरि तपाईँको अलकत्रामा पर्न गयो र अलिकति अबेरसम्म काम गर्दाखेरि यहाँ मिस्टेक हुन गएको जस्तो मलाई लाग्छ। अब के भएको हो त्यो कुरा स्पष्टै म भन्न सक्दैन।
होइन, समग्रता गल्ती हुनसक्छ, त्यो गल्ती मानवीय हुनसक्छ अथवा चाहिँ प्राविधिक हुनसक्छ। मिसिनले पनि गल्ती गर्छ, हामीले मान्छेले नै बनाएको, तर त्यो गल्तीलाई सुधार्दै आफै टिकेर अगाडि बढ्नको लागि ठुलो च्यालेन्ज छ। त्यो कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का हरिनारायण चौधरीले जुन साहस गर्नुभएको छ, जुन यति छिटो धेरै दिन भएको छैन रिपोर्ट बनेको, त्यसपछि सक्रिय रूपमा जुन बाटो बनेको छ, हामी आउँदा पनि साँच्चै खुसी लागेको छ, जनता पनि खुसी छन्। जनताहरूले नै फोन गरेर हाम्रो बाटो राम्रो भएको छ है भनेर भन्नुभएको छ।
हुनुपर्छ, जनता सचेत नभएसम्म विकास राम्रो हुँदैन।
ल, तपाईँलाई एकदम धन्यवाद छ। तपाईँ उपभोक्ता समितिको कोषाध्यक्ष होइन, जस्तो अस्तिको र आजकोमा के अन्तर पाउनुहुन्छ?
धन्यवाद।
हामीले जुन तरिकाले एउटा बाटो निर्माण गर्ने क्रममा यो जुन तरिकाले उपभोक्ता समितिले लिएर गरिरहेका थियौँ, गर्दा गर्दै पनि अब ठेकदारको अब प्राविधिक मिस्टेक भन्ने कुरो र तेल लिकेज भन्ने कुरो भएको हिसाबले थोरै गडबडी हुन गयो होइन। त्यसमा हामी पनि यो उपभोक्ता समिति पनि क्षमा चाहन्छौँ, किनभने त्यसलाई पुनर्निर्माण गर्नको लागि हामीले फेरि ठेकदारलाई समन्वय गराएर र वडा अध्यक्षलाई अनि हाम्रो प्राविधिक र इन्जिनियरलाई समन्वय गराएर फेरि हामीले यो काम दोहोरो रूपमा गरायौँ। यसको लागि अब जे जहाँसम्म सुधार भएको जस्तो लाग्छ। अब तपाईँहरूले कस्तो तरिकाले सोध्नुहुन्छ भन्नुहुन्छ, मिडियाले कुन कुन तरिकाले राख्नुहुन्छ त्यो उहाँहरूले राख्ने कुरो हो, तर हाम्रो विचारमा भयो जस्तो लाग्छ। जनताले पनि दोबारा काम गरेर जुन काम गराउनु पर्ने हो उसलाई ठेकदारलाई कारबाही प्रक्रियाकोमा पनि यही भयो जस्तो लाग्छ है मलाई।
हो होइन, दोहोरो गराउँदाखेरि कारबाही भएको छ, उसलाई पनि घाटा हुँदैछ। र एउटा उपभोक्ता समितिको कोषाध्यक्ष हुँदै गर्दाखेरि होइन, हामीले के कमजोरी गरे पार त्रुटि हुँदो रहेछ, के सिक्नुभयो?
यसबाट पाठ के सिकियो भन्दाखेरि मलाई जहाँसम्म लाग्यो अहिलेसम्म त कामको अनुभव त गरिएको थिएन, गर्दै जाँदा सिकियो कि किनकिन कुनै चिज अब मेटेरियलहरू केही चिजहरू कमी कमजोरी भयो जस्तो लाग्यो मलाई। यसो विचार गर्दा के अलकत्र जलेको हो कि तपाईँको चाहिँ नि अब डिजेल मट्टितेलहरू लिकेज भएको कि त्यो